भरोसा छैन जीवनको दाउ हाँसेर। नै चाहिँ त्यस्तो स्वार्थ, व्यक्तिगत स्वार्थ र आफ्नो यो समूहको सामूहिक स्वार्थसम्म पनि नराखिकन पूर्ण रूपमा समाजप्रति समर्पित भएर समाज सेवामा लाग्ने एउटा समूह, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
यो चलेछ बतास सुन्दा चाहिँ मलाई किन जन्मेछु जस्तो लाग्छ। साह्रो पिर लाग्छ यो गीत मलाई। अब
सिधिमिधि म अरूले बोलाउँदा जाँदिनँ, अलिक ढिट ढिट खालको मान्छे छु। तर मलाई भित्रबाट मनपर्ने कुरा चाहिँ गीत लेख्ने, कम्पोज गर्ने, अलिअलि गाउने, खासमा त्यो मेरो चाहिँ हबी हो। र अब आज यो मिडियामा खुलासा गऱ्यौँ। ठुला ठुला पहाडहरू, नाच्ने गीत चाहिँ छैन है, तर ठुला ठुला पहाडहरू, साना साना सम्झना। म गिटार पक्रेर एक्लै बसेँ भने एक घन्टामा एउटा गीत बनाउँछु क्या। त्यो चाहिँ मेरो इनर ट्यालेन्ट चाहिँ खासमा त्यो हो। तर म अब यो के के समाजसेवा गर्दै राजनीति गर्दा आइपुगेँ।
संसार सधैँ उच्च रहोस्। यसैले दिएको आशिषहरूले यहाँको हृदय पवित्र रहोस्। यसैले दिएको आशिषले सधैँ यहाँको हृदय पवित्र रहोस्।
मलाई तिमीहरूले गाएकै बनाउनु हो, गीत गाएकै गर्न लाउनु हो, खासै राम्रो छैन, तैपनि अब खुसीले हामी सबैजनाले गाउँदै नाच्दै
फेसबुकमा लाइभ ठिक छ, ठिक छ।
बाँच्न सकेका हौँ भन्ने कामना गर्न चाहन्छु।
एउटा मुढा दिउँ न हाम्रो
खुसी लाग्छ तपाईँहरूले चाहिँ यसरी रमाइलो एउटा देउसी कार्यक्रम आयोजना गरेर हिँडिराख्नु भएको छ।
उभिएर खुट्टा फाँको हुन्छ नि त फेरि।
आफू हाँस्नु र अरूलाई हँसाउनु जीवनमा यो नै सबभन्दा ठुलो सत्कर्म जस्तो मलाई चाहिँ लाग्छ।
बोलाउँदैछ।
त्यो कुरा तपाईँहरूले गराइराख्नु भएको छ र म फेरि पनि सचेत धराने समूह, त्यो समूह जुन समूहले कुनै स्वार्थ नराखिकन, कुनै राजनीतिक पदीय कुनै चाहिँ त्यस्तो स्वार्थ, व्यक्तिगत स्वार्थ र आफ्नो यो समूहको सामूहिक स्वार्थसम्म पनि नराखिकन पूर्ण रूपमा समाजप्रति समर्पित भएर समाज सेवामा लाग्ने एउटा समूह, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। धेरै कामहरू तपाईँहरूले सघाइराख्नु भएको छ धरानको विकासको लागि। सधैँ सधैँ तपाईँहरूको यो योगदान र सहयोग निरन्तर रहिरहोस् भन्न चाहन्छु। तपाईँहरूले बोलाउनु भयो, त्यसले गर्दा म आएँ, किनभने तपाईँहरूले सहयोग गर्दै गरेको चाहिँ नि कुराको एउटा चाहिँ नि ऊ मैले मान्नु पनि पर्छ भन्ने हो। सिधिमिधि म अरूले बोलाउँदा जाँदिनँ, अलिक ढिट ढिट खालको मान्छे छु। तर यहाँ तपाईँहरूसँग उ गर्दाखेरि म आफूलाई एकदम साथी जस्तो पनि लाग्छ तपाईँहरूलाई, होइन, एज फ्रेन्ड्स मैले सोच सम्झेको छु र तपाईँहरूले पनि मलाई त्यसरी नै लिनुहुनेछ भन्ने मलाई लागेको छ। र हाम्रो यात्रा अत्यन्त राम्रो जानेछ, अगाडि जानेछ। म त्यस्तो कुनै बिरानो मान्छे, त्यस्तो कुनै ठुलो मान्छे होइन, तपाईँहरूकै साथी बिचको एउटा साथी हो भनेर तपाईँहरूले सम्झिनु होला।
दाइ बस्ने, दाइ बस्ने।
यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। र अब गीत भन्नुभयो, गीत अघि दुईवटा गाइयो है, स्वर छैन, तपाईँहरूलाई थाहा छँदैछ गायक होइन म, तैपनि सङ्गीतलाई मन पराउने मान्छे चाहिँ।
होइन, बस्नु बस्नु बस्नु।
र एउटा गीत सुनाउँछु, हाम्रो सरले दिनुहुन्छ होला।
आउनु दाइ, आउनु दाइ।
अब पुरानो गीत अब चलेछ बतास सुस्तरी सरर भन्ने गीत।
वाउ।
ल रेडी, नाच्नु पनि पर्यो है।
चेलीहरू नाच्नु पर्छ।
भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा रमाइलो हुन्छ, भेटघाट हुँदामा। छातीको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदा, बसेर रुँदा। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको माला आजको यौवन भोलि त झुक्छ रे, ओ भोलि त झुक्छ रे। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। तर यो चलेछ बतास सुन्दा चाहिँ मलाई किन जन्मेछु जस्तो लाग्छ। साह्रो पिर लाग्छ यो गीत मलाई। अब भोलि के हो के हो भन्ने।
असारेमा मलाई सबै आउँदैन।
दिन भनेको होइन।
यो यसो गरौँ, यो माइक चाहिँ मेयर साहबलाई दियो।
होइन, किन?
म त त्यतिकै कभर गर्छु नि।
होइन, मलाई आउँदैन गीत गाउन। गायक बनाउने
होइन, उहाँको मनबाट गाउन दिनु न एकचोटि।
हजुर।
होइन, त्यसो भए मेयर साहबको आफ्नो जाओस् न त।
मेरो सोलो पर्फर्मेन्स भइरहेछ यहाँ।
म हार्मोनाइज गरिदिन्छु।
आज हाम्रो
क्यान्डल डान्स जस्तो भइरहेछ।
पालो पालो अब गिटार।
चित्त बुझेको हो नि त, होइन?
कुरो खुस्किँदैछ नि फेरि, मान्छे भनिसकेपछि कुरो खुस्केला नि फेरि।
त्यसमा म साइडबाट चाहिँ होइन जानी नजानी म हार्मोनाइज गरिदिन्छु बरु।
अनि हामीलाई चित्त बुझ्दो मान्छे हो नि त।
ठिक ठिक, जुनै गाए पनि हुन्छ।
कसैलाई डेडिकेट गरेर मेयर साहबले
आज जस मनबाट एकदम मेयर साहब मनबाट
आज देउसीको अन्तिम
खुलेर खुलेर खुलेर
इन्जोय त अब यत्रो तिनवटा गाएँ मैले होइन।
अब हामी सचेतलाई सम्झेर गाइदिन्छौँ मिठो,
भाषण चाहिँ गर्नुपर्छ कि हो?
होइन? हामी सचेतलाई सम्झेर
नयाँ दर्शक पनि थपिएको छ सर, त्यो भएकोले गर्दा नयाँ दर्शक लिएर आएको छु मैले।
ए नयाँ दर्शक सबैलाई नमस्कार छ। के अरे खुसी लाग्छ जे होस् तपाईँहरूले यसरी आत्मीयताका साथ त्यो चाहिँ भन्दाखेरि। तर अब के गाउने, तिनवटा त गाइसक्यो होइन, दुईवटा आफ्नै रचना, एउटा यो। अब
यो कुर्सी बोजूलाई दिनु न, टुलमा बसिराख्नु भएको छ कि।
हो
ठुलो हात।
के गाउने होला, के चाहिँ गाउने होला त?
हुन्छ, रिमिक्स गाउँदा पनि हुन्छ, एउटा सक्यो अर्को गाउँदा पनि हुन्छ क्या, गाउँदा हुन्छ, जे गाउँदा हुन्छ।
अन्तरा
चुटकुला टाइप क्या, चार लाइन पाँच लाइन चार।
एउटा सक्यो
अब अलिक असान्दर्भिक एउटा गीत मैले गाउनु पर्यो यहाँ। रमाइलो गीतमा अलिकति दुःखको भाव जस्तो जस्तो, तर गाउँ कि नगाउँ जस्तो पनि भइरहेको छ।
होइन, यहाँ चाहिँ मेयर साहबले कस्तो गाउनु त्यसको मतलब भएन क्या, गाउनु हुन्छ गाउनु हुन्न त्यसको मात्रै मतलब भयो।
यो ल ठिक छ। यो
आज हाम्रो
म चाहिँ यो कस्तो भने नि, वास्तवमा मलाई भित्रबाट मनपर्ने कुरा चाहिँ गीत लेख्ने, कम्पोज गर्ने, अलिअलि गाउने, खासमा त्यो मेरो चाहिँ हबी हो।
मलाई के थाहा हो, पैसा त त्यहीँ राखिदिएको थिएँ त, अनि
र
त्यहीँ राखिदिएको थिएँ त।
अब आज यो मिडियामा खुलासा गऱ्यौँ, म गिटार पक्रेर एक्लै बस्यो भने एक घन्टामा एउटा गीत बनाउँछु क्या।
त्यहाँ लास्ट लास्ट गाउँदै हुनुहुन्छ कि मेयर साहब
त्यो चाहिँ मेरो इनर ट्यालेन्ट चाहिँ खासमा त्यो हो। तर म अब यो के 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 समाजसेवा गर्दै राजनीति गर्दा आइपुगेँ। हिजो मात्रै पनि एउटा त्यो नाथे पिर भन्ने बनाइयो होइन, त्यसको अस्तिको दिन पनि एउटा के के थोरै थोरै समय हुँदाखेरि के के बनाउँछु। एउटा गीत यहाँ मैले आज गुनगुनाउन चाहेँ। यो चाहिँ अलिकति कस्तो भने सेन्टिमेन्टल टाइपको छ है। यो चाहिँ कम्पोज चाहिँ गरेको छु, त्यो रेकर्ड हुन बाँकी छ। यो ब्रान्ड न्यू गीत मेरो आफ्नै है त,
सबैले ठुलो हात।
तपाईँले यहाँ पक्रिदिनु पर्छ।
एकदम एकदम एकदम।
ठुला ठुला पहाडहरू हैरान बनायो। फेरि अब फेसबुकमा के के गाउने हुन् है। ठुला ठुला पहाडहरू, नाच्ने गीत चाहिँ छैन है तर। ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनामीको कल्पना, ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनामीको कल्पना, ठुला ठुला।
पहाडहरू। साह्रै स्लो भयो है। तिमी कहाँ पुग्यौ होला मनी मर्दैछु, त्यो पहाड त युगौँ युग साँच्ची हाम्रो प्रेमको नियतिले छल गरी छुटाए पनि जहाँ जाउँ झल्को तिम्रो आँखा वरिपरि, टाढा टाढा बादलहरू शीतल हावा तिम्रै बासना, पल पल सपना पनि मनामीको कल्पना, ठुला ठुला पहाडहरू ऋतुसँगै ओइलिएर झर्नु परे पनि, ऋतुसँगै ओइलिएर झर्नु परे पनि, फुलहरू मुस्कुराउँदै फुल्छन् तिम्रो यादमा, नियतिले छल गरी लाए पनि इन्द्रेणीको कस्तो अलिकति बिर्सेछु, इन्द्रेणीको नन्दनमा भेट्छु तिमीलाई, गहिरो गहिरो सागर बगिरहने तिम्रै भावना, पल पल सपना पनि मनाउने कल्पना, ठुला ठुला पहाडहरू।
हाम्रो मेयर साहबको लागि ठुलो हात। हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद।
महानुभावहरू तथा सचेत धराने समूहका सदस्यज्यूहरू, अब हाम्रो कार्यक्रम अन्त्यमा आइसकेको छ। अब हाम्रो अन्तिम कोसेली रहेछ, हाम्रो आशिष गाना रहेको छ। अब यो आशिष गानाको लागि जुन हाम्रो सन्जु मेहङ दाई हुनुहुन्छ, उहाँले गाउनुहुन्छ, उहाँलाई हामी फलो गर्ने हो, होइन त?
अब हामी आशिष दिँदैछौँ। आशिष चाहिँ हामी गीतबाट दिन गइरहेका छौँ र यो आशिष दिँदाखेरि चाहिँ मैले जे जे भन्छु त्यही शब्दहरू दोहोऱ्याइदिनु हुन मेरो सदस्य साथीहरूलाई म आग्रह गर्दछु। धन्यवाद। नेपालीको कर्म आज फलेको दियो नेपालीको कर्म आज फलेको दियो हुँदैछ म नेपालीको राग हुँदैन, हुँदैछ म नेपालीको राग। नेपालीको कर्म आज फलेको दियो नेपालीको कर्म आज फलेको दियो। बिमार दुखी
धन्यवाद सन्जु दाईलाई। अब हाम्रो यो अन्तिम आशिष गाना सँगसँगै हाम्रो यो आजको देउसी भैलो कार्यक्रम समाप्त भएको म घोषणा गर्नुको साथसाथै यहाँ उपस्थित भइदिनु भएका हाम्रो फेरि एकपल्ट हाम्रो मेयर साहबलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रो समस्त सचेत धराने परिवारको तर्फबाट। र सम्पूर्ण मेरा सदस्य साथी, यहाँ घरबेटी हाम्रो दिदी, यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू सबैलाई हाम्रो सचेत धराने समूहको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्दै म यो हाम्रो कार्यक्रमको समापनको घोषणा गर्दछु। धन्यवाद।